प्रधानमन्त्री, सभामुख र शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर शान्ति र संविधानको सुनिश्चितताको लागि राष्ट्रिय सहमतिको एउटा वातावरण जुन बन्दै गइरहेको छ, त्यसमा शीर्ष नेतृत्वले स्पष्ट रूपमा आफ्नो कुरा हिजो राख्नुभयो। आभारी छौँ र यहाँको जुन मार्गनिर्देशनलाई हामीले रिपोर्टर्स क्लब नेपालले देशभरिको शाखाका साथीहरू यहाँ आउनु भएको छ, अध्यक्षहरू, र हामी एउटा अभियानै चलाउँदैछौँ। जेठ 14 भित्रमा शान्ति र संविधान जसरी पनि मुलुकले पाउनुपर्छ भन्ने रिपोर्टर्स क्लबको अभियान पनि छ। सम्माननीय राष्ट्रपतिज्यूको जुन कुशलता र जुन सरलता, जुन किसिमको लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग जुन विचार र चिन्तन छ, नेपाली जनताको मार्गलाई मार्गनिर्देशन छ, हामी त्यसलाई शिरोधार्य गर्नेछौँ। हामीलाई यो देशलाई लोकतान्त्रिक संविधान नै चाहिन्छ, त्यो पनि संहिता सहितको संविधान चाहिन्छ, दिगो शान्ति चाहिन्छ।
62-63को आन्दोलनपछि राष्ट्र एउटा अर्कै बाटोमा गयो र हाम्रो मैले जहिले पनि भन्छु, मेरो नयाँ कुरा केही छैन, किन हामी 21वीं शताब्दीमा छौँ, संसार कहाँदेखि कहाँसम्म गइसक्यो, तर हामीले राजनीतिक चाहिँ देशको राजनीतिलाई व्यवस्थापन गर्न सकेनौँ, पोलिटिक्सलाई हामीले सिस्टमेटाइज गर्न सकेनौँ। यो राष्ट्रको अखण्डता, यो राष्ट्रको सम्प्रदायको सद्भाव, यो राष्ट्रको तपाईँको सहमति गरेर तपाईँको के भन्छ कि यसको स्वाभिमान राख्दै, यसको भू अखण्डता राख्दै, यसमा लोकतान्त्रिक संसद के गणतान्त्रिक संविधान बनाएर सबैले मिलेर चाहिँ राष्ट्रको एकतालाई काम गर्दै अगाडि बढ्नु छ र नेपाली यो के भन्छ देशलाई स्टेबलाइज गर्दै र लोकतान्त्रिक बाटोबाट तपाईँको गएर यो देशलाई के भन्छ कि राजनीतिक, आर्थिक, सामाजिक परिवर्तन गर्दै उँभो लगाउने र यो राष्ट्रको चाहिँ नेपाली जनताको भलो होस् भनेर काम त अहिले त्यही छ। अधिकारको संरक्षण हुनु पर्यो। विश्वास छ कि नेपाली जनताको आशीर्वादले तपाईँको यो सबै फोर्सले नेपाली जनताको चाहना छ, त्यही मार्गबाट चाहिँ कि जानै पर्छ र जान्छ, त्यो मलाई विश्वास छ। र शान्ति कन्क्लुड हुन्छ, संविधान बन्छ र हाम्रो राष्ट्रको चाहिँ कि एउटा पुरानो राष्ट्र हो हाम्रो चाहिँ कि यसले एउटा बाटो लिन्छ, त्यो मलाई कन्फिडेन्स छ, तर मलाई विश्वास छ।